नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई अर्को नयाँ इन्फर्मेटिभ भिडियोमा। आज पनि सदा चाहिँ तपाईहरु सामु एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आएको छु। आज चाहिँ विशेष गरी रोमानियामा 2026मा अपडेट भएको नयाँ नियमहरूमध्ये एउटा नियमको बारेमा कुरा गर्दैछु। यो नियम चाहिँ जति पनि नेपालबाट रोमानियामा काम गर्न आउँदै हुनुहुन्छ र आइसक्नु भएको छ, उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। त्यो हुँदाखेरि चाहिँ यो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ हामी विशेष गरी सिंगल वर्क पर्मिटको बारेमा कुरा गर्दैछौँ। सिंगल वर्क पर्मिट चाहिँ 2026 अप्रिल 27बाट चाहिँ लागू भएको नयाँ नियमहरूमध्ये एउटा एकदमै महत्त्वपूर्ण नियम हो। सिंगल वर्क पर्मिटको फाइदा बेफाइदाहरू बुझ्नुभन्दा अगाडि चाहिँ सिंगल वर्क पर्मिट भनेको चाहिँ के हो त भन्ने कुरा बुझ्नलाई एकदमै जरुरी छ। सिंगल वर्क पर्मिट भनेको तपाईँको वर्क पर्मिट र टिआरसी कार्डको एउटा कम्बिनेसन हो, जसले चाहिँ तपाईँलाई रोमानियामा काम गर्ने र बस्ने अधिकार दिइन्छ। सिंगल वर्क पर्मिट डिरेक्टिभ चाहिँ युरोपियन युनियनले 2024 अप्रिलबाट लागू गरिएको नयाँ नियम हो, जुन नियमलाई चाहिँ युरोपियन युनियनले जति पनि युरोपियन युनियनमा रहेको राष्ट्रहरू छ, त्यो राष्ट्रहरूले 2026 मे 21सम्म चाहिँ लागू गर्नुपर्छ भनेर चाहिँ आदेश दिएको थियो। त्यो आदेशलाई चाहिँ रोमानियाले पनि सम्बोधन गरेर आफ्नो संसदमा यही 2026 अप्रिल 27मा चाहिँ अनुमोदन गरिएको छ, जुन कुरा चाहिँ एकदमै फाइदाजनक रहेको छ हामी विदेशी कामदारहरूको लागि। सिंगल वर्क पर्मिट सिस्टमलाई चाहिँ रोमानियन गभर्नमेन्टले चाहिँ डिजिटल्ली रूपमा अगाडि बढाउँदैछ, जसले गर्दाखेरि चाहिँ छिटो छरितो र बिना झन्झट काम गर्न सकिन्छ। अब हामीले बुझ्नुपर्ने हुन्छ सिंगल वर्क पर्मिटको विशेषताहरू चाहिँ के के छ त। सिंगल वर्क पर्मिटको विशेषता नम्बर 1मा रहेको छ 2 इन 1, जसको मतलब हो तपाईँको एउटा मात्रै कार्ड हुन्छ। पहिला चाहिँ एउटा काम गर्नको लागि चाहिँ वर्क पर्मिट र तपाईँको रेसिडेन्सी कार्ड चाहिँ सँगै हुनुपर्थ्यो भने चाहिँ अहिले चाहिँ यो मध्ये एउटा वर्क पर्मिट हुँदैन, एउटा मात्रै टिआरसी कार्ड हुन्छ, जसले चाहिँ तपाईँलाई काम गर्ने र बस्ने दुवै अधिकार दिएको हुन्छ। नम्बर 2मा रहेको छ यसको भ्यालिडिटी। सामान्यतया यसको 1 वर्षसम्म भ्यालिड हुन्छ, जुन चाहिँ एक एक वर्षमा चाहिँ नवीकरण गर्नुपर्ने हुन्छ, तर दक्ष कामदारहरूको लागि चाहिँ 2 वर्षको पनि हुन सक्छ भनेको छ। नम्बर 3मा रहेको छ समान अधिकार। जुन कामदारसँग चाहिँ सिंगल वर्क पर्मिट छ, त्यो कामदारले चाहिँ यहाँको रोमानियनहरूले पाउने सेवा सुविधा नै पाउँछ, जस्तै काम गर्ने समय, तलब र स्वास्थ्य सुरक्षा सम्बन्धी कुराहरू चाहिँ समान सुविधा पाउँछ। सिंगल वर्क पर्मिट लागू भइसकेपछि नेपालबाट रोमानिया आउनको लागि चाहिँ प्रोसेसिङ प्रक्रिया र यसको स्टेपहरू के के हुन्छ त? स्टेप नम्बर 1मा रहेको छ वर्क अथराइजेसन लेटर, जसलाई चाहिँ हामीले अफर लेटर पनि भनिन्छ। यो अथराइजेसन लेटर पाइसकेपछि चाहिँ पहिलाको जसरी तपाईँहरूले वर्क पर्मिट कुर्नुपर्ने झन्झट चाहिँ गर्नु पर्दैन। अथराइजेसन लेटर पाइसकेपछि चाहिँ तपाईँहरूले डाइरेक्ट भिजाको लागि अपोइन्टमेन्ट डेट लिन सक्नुहुन्छ। त्यसपछि स्टेप नम्बर 2मा रहेको छ भिजाको आवेदन। तपाईँलाई कम्पनीले अथराइजेसन लेटर दिइसकेपछि त्यो अथराइजेसन लेटरको आधारमा तपाईँले एमबिसीमा भिजाको लागि अपोइन्टमेन्ट डेट लिन सक्नुहुन्छ। यो नियम लागू भइसकेपछि चाहिँ हामीले जनरल वर्करहरूको लागि चाहिँ डिएएम 1 अन्तर्गतको भिजा लिनुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले लङ स्टे भिजा पनि भनिन्छ। त्यसपछि स्टेप नम्बर 3मा रहेको छ रेजिडेन्सी कार्ड। तपाईँ रोमानिया आएपछि तपाईँको भिजा एक्सपायर हुनुभन्दा 30 दिन अगाडि चाहिँ तपाईँले सिंगल वर्क पर्मिटको लागि चाहिँ आवेदन दिनुपर्ने हुन्छ, जुन सिंगल वर्क पर्मिटले चाहिँ तपाईँलाई 2 वर्षसम्म भ्यालिडिटीको डेट पाउन सक्नुहुन्छ। यो त भयो जति पनि नेपालबाट नयाँ आउँदै हुनुहुन्छ उहाँहरूको लागि प्रोसेसिङ प्रक्रिया र रोमानियासम्म आइपुग्ने एउटा प्रक्रिया के कस्तो हुन्छ भन्ने। यदि तपाईँ चाहिँ रोमानियामा आइसक्नु भएको छ, अहिले रोमानियामा कार्यरत हुनुहुन्छ भने चाहिँ तपाईँले काम चेन्ज गर्नुपर्ने अवस्थामा चाहिँ सिंगल वर्क पर्मिटले चाहिँ कस्तो पर्फर्मेन्स गर्छ त भन्ने कुरा पनि प्रश्न उठ्छ। तपाईँ रोमानियाभित्र हुनुहुन्छ र एउटै कम्पनीमा 1 वर्षभन्दा बढी काम गरिसक्नु भयो भने चाहिँ यदि तपाईँलाई चाहिँ कम्पनीले मौखिक रूपमा तपाईँलाई काम चेन्ज गर्नको लागि अनुमति दियो भने चाहिँ तपाईँ बिना रिलिज पेपर पनि तपाईँ काम छोड्न सक्नुहुन्छ र तपाईँको पुरानो कम्पनीमा कन्ट्र्याक्ट क्यान्सल गरेको 90 दिनभित्र चाहिँ तपाईँले अर्को नयाँ कम्पनी खोजेर कन्ट्र्याक्ट साइन गरिसक्नुपर्ने हुन्छ। सिंगल वर्क पर्मिट चाहिँ अगस्त 8बाट चाहिँ लागू हुँदैछ। सो साथीहरू, सिंगल वर्क पर्मिट लागू भइसकेपछि हामी विदेशी कामदारहरूको लागि केही न केही फाइदा हुन्छ भन्ने आशा लागेको छ। अब आउने अपडेटहरू पनि म दिइरहनेछु, जसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर छोडिदिनु होला, होइन। आजको लागि यति नै। तपाईँहरूले समय निकालेर मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much.